कोअपरेटिभ पार्टनर रहेको छ गणेश जल बहुद्देश्य सहकारी संस्था limited, Birendranagar, Surkhet. Sponsored by Shubh hotel. सँगै हामीसँग मुख्य प्रायोजकको रूपमा विभिन्न चारवटा निकाय रहनु भएको छ। सुर्खेत हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर 3, एरिचोक, सुर्खेत। त्यसै गरी विष्णु घडी रेडियो इम्पोरियम, वीरेन्द्रनगर 6, सुर्खेत। सँगै सेरोफेरो Travels and Tours Private Limited, Birendranagar 10, airport Chowk, Surkhet. त्यसै गरी Priya Air Cargo Service, Birendranagar 10, airport Chowk, Surkhet. धेरै धन्यवाद भन्न चाहन्छु मुख्य प्रायोजन गरेर सहयोग गर्नुभएकोमा। त्यसै गरी सहप्रायोजकको रूपमा साथ दिएर सहयोग गर्नुभएका विभिन्न निकायहरू रहनु भएको छ। असलम ट्रेडर्स, जसको प्रोप्राइटर मोहम्मद असलम राई हुनुहुन्छ, धेरै धन्यवाद भन्न चाहन्छौँ। सँगै देउती अस्पताल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर बुद्धपथ, सुर्खेत, गङ्गामाला ग्रिल उद्योग, वीरेन्द्रनगर 10, पदमपुर, सुर्खेत। सँगै IS communication and सप्लायर्सका प्रोप्राइटर इन्द्रराज शर्मा र IS communication and suppliers, Shriram enterprises, Birendranagar, Surkhet. त्यसै गरी पञ्चकोशी डेन्टल हस्पिटल, जो प्रदेश नम्बर 6 को पहिलो डेन्टल हस्पिटल हो र यसको सञ्चालक लोकबहादुर शाही हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। म धन्यवाद भन्न चाहन्छु Aircool Electric and Refrigeration Workshop, Birendranagar 6, Shani Hall Surkhet. अहिले महोत्सव चलिरहेको छ, महोत्सवमा स्टल नम्बर 13। असीम अटो पार्ट्स, वीरेन्द्रनगर जुम्ला रोड, सुर्खेतलाई धन्यवाद भन्न चाहन्छु। नेपाल बाल पोलिक्लिनिक, वीरेन्द्रनगर 6, बुद्धपथ, सुर्खेतलाई पनि अत्यन्त धेरै धन्यवाद। A1 Aluminium and Steel Furniture उद्योग, वीरेन्द्रनगर शनि हल लाइन, सुर्खेतलाई पनि धन्यवाद भन्न चाहन्छु। यसै गरी यङ टेलर्स, जो जेन्ट्स सुटका लागि स्पेसल हो र उसलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। सँगै संस्कृति ज्वेलर्सलाई आभार व्यक्त गर्न चाहन्छौँ सहप्रायोजकका लागि। अब म 11औँ प्रतियोगी विद्यार्थीलाई यहाँ आमन्त्रण गर्छु। अघिदेखि तयारी अवस्थामै पनि हुनुहुन्छ। बावियाचौर इङ्ग्लिस मिडियम बोर्डिङ स्कुल, बाबियाचौर, पञ्चपुरी नगरपालिका, सुर्खेतका छात्र डेकेन्द्र सिजापतिलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्दछु। उहाँ कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ।
धन्यवाद सञ्चालक गुरु। प्रोफेसनल स्किल डेभलपमेन्ट प्रणालीद्वारा आयोजित स्थानीय तह कार्यान्वयनमा युवाको भूमिका विषयगत वक्तृत्व कला कार्यक्रममा निष्पक्ष ढङ्गमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, अभिभावक वर्ग, गुरुवर्ग र मेरो मञ्च अगाडि धैर्य धारण गरी बस्नुभएका, उज्जवल भविष्यको कल्पना गरी उच्च अभिलाषाका साथ पाल्नुभएका मेरा प्रतियोगी विद्यार्थी साथीहरू र अप्रतियोगी विद्यार्थी साथीहरू, स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक स्थानीय तह कार्यान्वयनमा युवाको भूमिका भन्ने कुरा विषयमा आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। कुनै निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने मानिसहरूको हक र अधिकार संरक्षणका निम्ति सेवा र सुविधा उपलब्ध गर्ने उद्देश्यका निम्ति राज्यले तय गरेको तीन तहको तल्लो तहलाई स्थानीय तह भनिन्छ। शारीरिक, मानसिक एवं सामाजिक रूपमा परिपक्व भएको व्यक्तिलाई युवा भनिन्छ। अझ स्पष्ट शब्दमा भन्ने हो भने अरू कसैमा पनि आश्रित नभई राज्यको र स्थानीय तहको संवाहक शक्तिलाई परिवर्तनको एक स्रोतलाई युवा भनिन्छ। देश हाल सङ्घीयतामा उभिएको छ। आफ्नो ठाउँ आफै बनाऊ भन्ने नीति प्रत्येक स्थानीय स्तरको काखमा आएको छ। सिंहदरबारको नीति नियम स्थानीय तहसम्म फैलिँदा स्थानीय तहले र राज्यले केही विकासका कदमहरू चाल्छ कि भन्ने आश्वासन पाउने ठाउँ छ। यसरी देशको संरचनामा आमूल परिवर्तन आउँदा स्थानीय तह कार्यान्वयनमा केही फाइदाहरू देखिए तापनि चुनौतीहरू भने झन् थपिएका छन्। सभाध्यक्ष महोदय, युवा परिवर्तनका पुजारी हुन् र लगनशील पनि, तर राज्यले युवाको हक र अधिकारलाई सम्बोधन गर्न सकेको छैन, जसकारण नेपाली सफलताको तथा विकासको योजनाकार, रचनाकार तथा दक्ष जनशक्ति विदेश पलायन हुनु परेको छ, जसको चर्को मूल्य स्थानीय तह र राज्यले भोग्नु परेको बारेमा तपाईँ र हामीलाई अवगत नै छ। युवा कार्य सफलताका मेरुदण्ड हुन्। चाहे राजनैतिक परिवर्तन होस्, भौतिक परिवर्तन होस्, देशको उज्जवल भविष्य होस् वा स्थानीय तह कार्यान्वयनमा आमूल परिवर्तन किन नहोस्, युवाको सहभागिता अपरिहार्य छ, युवाको भूमिका अपरिहार्य छ। राज्यले देशलाई विभिन्न क्षेत्रमा गाउँपालिका, नगरपालिका र महानगरपालिका बनाई विभाजन गरेको छ। यसरी विभाजन गरेर विकासका योजनाहरू तेर्स्याएको छ, जो आफैमा राम्रो सङ्केत हो भने अर्कातिर यसलाई कार्यान्वयन गर्ने भन्ने कुरामा भने सबैलाई चिन्तित तुल्याएको छ। जो समस्याको समाधान युवाहरूले गर्न सक्छन्, जो समस्याको समाधान गर्न युवाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। चाहेर होस् वा नचाहेर प्रत्येक युवाको काँधमा जिम्मेवारी थपिएको छ र यो जिम्मेवारीलाई निष्ठाका साथ निभाउन आवश्यक देखिन्छ। प्रत्येक युवाहरूले आफ्नो ठाउँबाट स्थानीय स्तरमा रहेका अविकासका कार्यक्रमलाई मूर्त रूप दिन निरन्तर खटिनुपर्ने देखिन्छ। प्रविधियुक्त समाज बनाउन, भ्रष्टाचार मुक्त समाज बनाउनका लागि युवाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। यहाँ रहेका कुरीति, संस्कृति विकृतिलाई हटाउनका लागि, यहाँ भएको बजेट विनियोजनका लागि प्रत्यक्ष रेखदेखमा पनि युवाहरू सहभागिता हुनुपर्दछ। त्यसो भयो भने मात्र स्थानीय स्तरलाई कार्यान्वयन गर्न सकिन्छ। राजनीतिक भागभन्डामा नलागी यदि प्रत्येक युवाहरूलाई स्थानीय तहमा आफ्नो स्थानीय तहको भविष्यको बारेमा सोच्ने हो भने पक्कै पनि हाम्रो स्थानीय तहको मुहारमा मुस्कान देखिने बारे पनि निश्चित छ। यदि निहित स्वार्थका कारण युवाहरू स्थानीय तह कार्यान्वयनमा सहभागी हुन सकेनन् भने के राज्यले साँच्चै सोचेको स्थानीय तह कार्यान्वयन होला? के देशले विकासका काँचुलीहरू फेर्ला? के विभेदरहित योजनाहरू पुरा होलान्? हुँदैनन्। असम्भव कुरा। युवाहरूको सहभागिता बिना, युवाहरूको कार्यान्वयन बिना स्थानीय तहका कुनै कुराहरू पनि असम्भव छन्। नेपालमा करिब 40% युवावर्गको जमात छ। यदि सबै युवावर्ग जमात र सुसङ्गठित भएर काम गर्ने हो भने हाम्रो स्थानीय तहमा र प्रत्येक स्थानीय तहमा सफलताको हरियाली लहलाउँछ र सम्पन्नताका भकारीहरू भरिने कुरा पनि स्पष्ट देखिएको छ। युवाहरू त्यस्ता शक्ति हुन् जसले हाम्रो कार्यालयलाई परिवर्तन गर्न सक्छन्, हाम्रो स्थानीय तहलाई परिवर्तन गर्न सक्छन्। युवाहरूको जोस, जाँगर र आँट हिम्मतका अगाडि जस्तो सुकै चुनौतीहरूले पनि, जस्तो सुकै अवरोधहरूले पनि शिर निहुराउनै पर्ने देखिन्छ। युवाहरूको जोस र जाँगरका अगाडि जस्ता सुकै परिस्थितिलाई पनि हामी उठ्न गर्न सक्छौँ, जित्न सक्छौँ। युवाहरूको आँट, युवाहरूको हिम्मत र युवाहरूको साहस भयो भने हामीले स्थानीय तहलाई कार्यान्वयन गर्न सक्छौँ। पुनः अन्त्यमा जनतामुखी अनि जवाबदेहिता, उत्तरदायी, क्षमतावान र नेतृत्वदायी समाज निर्माण गर्नका लागि नेतृत्वदायी युवाले सोचेको स्थानीय तह निर्माण गर्नका लागि समानता र समावेशीको हक र अधिकार संरक्षण गर्नका निम्ति उनीहरूले गरेका योजनाहरूलाई प्रारूप तयारी पार्नका लागि युवाहरूको अहम भूमिका निर्वाह गर्नुपर्छ। युवाहरूले अहम भूमिका खेल्नुपर्दछ। युवाहरू एक परिवर्तनका संवाहक शक्ति हुन् र स्रोत हुन्। युवाहरूले चाहे भने स्थानीय तह कार्यान्वयन त के पुरै देशको आमूल परिवर्तन गर्ने आँट गर्न सक्दछन् र उनीहरूलाई परिवर्तन गर्ने अवसर र चुनौती अवसर दिनुपर्छ भन्दै म यो मञ्चबाट ओझेल हुने अनुमति चाहन्छु। धन्यवाद।